नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित भइसकेको छु। आज एकदम झिनो अङ्कले बजार बढेर बन्द भएको छ। 3.27 अङ्कले बजार बढेको हो। पछिल्लो दुई दिन चाहिँ राम्रै अङ्कले बजार घट्यो, दुई होइन तिन दिन राम्रै अङ्कले बजार घटेको छ। आज चाहिँ 2580को सपोर्टमा चाहिँ कति रियाक्सन भन्नु पर्यो, कन्फर्मेसन चाहिँ अझै पनि मार्केटमा छैन। अब आगामी दिनमा कस्तो खालको स्ट्राटेजी लिने भन्ने सन्दर्भमा आजको निष्कर्षमा रहनेछ। मार्केटको अपडेट सुरु गर्नुभन्दा अगाडि यहाँलाई अनुरोध गरौँ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीले मार्केट सम्बन्धी छोटा भिडियोहरू चाहिँ हाम्रो फेसबुकमा सेयर गर्ने गर्छौँ, फेसबुकमा राख्ने गर्छौँ। छोटा भिडियो कुनै जानकारीमूलक कुराहरू चाहिँ मैले फेसबुक पेज मार्फत तपाईँहरूमा सम्प्रेषण गर्ने गरेको छु। सेम लोगो छ युट्युब र फेसबुकमा। युट्युबमा फलोवर्सहरू धेरै नै हुनुहुन्छ, 20-22 हजार कटिसक्नु भएको छ भने फेसबुकमा जम्मा 5,000 हुन्छ। कृपया हाम्रो नियमित साथीहरू जो युट्युब सुन्नुहुन्छ उहाँहरूले फेसबुकमा पनि हामीलाई फलो गरेर यो पेजलाई पनि मोनिटाइज गर्न पनि तपाईँहरूको चाहिँ अहिले खाँचो छ, सहयोगको अपेक्षा छ मलाई होइन। यो अनुरोध गरेँ, विशेष अनुरोध पनि गरेँ है। यहाँ नियमित रूपमा सुन्नुहुन्छ, तपाईँले हाम्रो जानकारीलाई मन पराइरहनु भएको छ भने, तपाईँलाई बोर लाग्छ भने त त्यो गर्ने होइन, जबरजस्तीको कुरा पनि रहेन। अनुरोध चाहिँ गरेँ, फेसबुकलाई कृपया फलो गरिदिनु होला। स्टक आइडिया सेम छ है। यति जानकारी गरिसकेपछि अब म मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आजको दिनमा 3.27 अङ्कले बजार बढ्यो, 0.12% हुन्छ। 134वटा कम्पनीको मूल्य आज बढेको छ भने 117वटामा गिरावट रह्यो र 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। बिबिसी, बिएनटी, इएनएल, हुर्जा, एमइएचएल, राधी, सर्वोत्तम र शिवमको मूल्यमा परिवर्तन नभएको हो है। आजको गेनर्सको लिस्टमा एसवाई प्यानल आज 7%ले बढेर 806मा क्लोज दिएको छ। आज केही सेलिङ पनि आयो। गुराँस लघुवित्त आज फर्किएको छ, 6%ले बढ्यो। एसपिएचएल 5%ले बढ्यो। जिबिएल बिएस ग्रामीण विकास लघुवित्त 5%ले बढेको छ है। त्यसै गरी आरएफपिएल 5%ले बढ्यो। स्वस्तिक लघुवित्त 5%ले बढेको छ। अप्पर हेवा खोला 4%ले बढ्यो। एमएमकेजिएल 3%ले बढेको देख्न सक्नुहुन्छ। त्यसै गरी पिपिएल 2%, एनटिसी 2, सागर 2, एससिएचसी 2, सानबी 2, एसपिसी 2, यो 2% भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट भयो। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने सिटिजन लाइफ बुक क्लोज पछि सर्लक्कै घटेर 5.97%ले घट्यो है र आज 31 अङ्कले घट्यो, ठुलो अङ्कले घटेको छ। सिवाइसिएल 5%ले घट्यो। प्योर एनर्जीमा आज 4%को गिरावट रह्यो भने पिएफएल 2% र बुङ्गल हाइड्रो पनि आज 2%ले डाउन भएको देख्न सक्नुहुन्छ। एएमसिडिबी 2%, बिएचपिएल 2, एमएलबिएस 2, एलबिबिएल पनि 2% भन्दा बढी र युएसएलबी पनि 1% भन्दा बढीले घटेर लुजर्समा परेका छन्। टर्नओभरको आधारमा एसवाई प्यानल आज टप टर्नओभरमा 1 नम्बरमै देखियो। सागर डिस्टिलरी सेकेन्डमा, सिएसडिसी, एलबिबिएल र एमएफआइएल पनि टप टर्नओभर हुने कम्पनीमा अग्रपङ्क्तिमा छन् भने यता भोल्युमको आधारमा एसवाई प्यानल, अपी, आरएफपिएल, एनजिपिएल र एलबिबिएल टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा टप 5मा परे। एनएनबी ब्याङ्क आज भोलि बुक क्लोज थियो, आजसम्म किन्ने साथी अथवा होल्ड गर्ने साथीहरूले लाभांश खानुहुन्छ 10%। सानिमा ब्याङ्क, त्यसै गरी प्रभु ब्याङ्क र एसएसएचएल पनि भोल्युमको आधारमा अगाडि नै छन्। ट्रान्जेक्सनको कुरा गरौँ, एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, एसबिएल र सागर डिस्टिलरी टप ट्रान्जेक्सनमा परे। 3 अर्ब 42 करोडभन्दा बढीको मात्रै टर्नओभर भयो। 92,746वटा टोटल ट्रान्जेक्सन भइरहँदाखेरि 328वटा स्क्रिप्टको कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सहरू सबै हरियो छ र सब इन्डेक्सको कुरा गर्दा विकास ब्याङ्क, त्यसै गरी investment sector, life insurance, mutual fund, non life र ट्रेडिङ सेक्टरमा चाहिँ आज घटेको छ भने अरूमा चाहिँ सामान्य भए पनि हरियो भएको छ। सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ है त। आजको दिनमा 50 दिनको मुभिङ एभरेज भित्रै रहेको अदर्समा बढोत्तरी चाहिँ रह्यो, तर बढोत्तरी हिजोभन्दा बढी भोल्युम आए पनि एकदम उत्साहजनक अझै छैन। आज खास गरी एनटिसीले यो सेक्टरलाई थोरै धानेको जस्तो देखिन्छ। मैले एनटिसीमा के भनेको थिएँ हजुरहरूलाई भन्दाखेरि यसको लाभांश घोषणा हुने ताकातिर 150देखि 150 अङ्कसम्म बढ्ने गरेको इतिहास छ भनेको थिएँ, भनेपछि त्यो सम्भावना अहिले पनि छ। आज बढ्यो, केही दिनदेखि घट्न नमानिकन बसिरहेको छ। अब चाहिँ यसले पछिल्लो समय जुन रेसिस्टेन्स थियो त्यो चाहिँ तोडेको छ है, ब्रेकआउट नै दिएको छ भनौँ र 938सम्म पुग्न सक्ने सम्भावना देखिएको छ। फेरि तल क्लोज हुन्छ र यदि क्लोज बेसिसमा 890 भन्दा तल लाग्छ भने फेरि पनि करेक्सनले निरन्तरता पाउन सक्छ। अरूमा चाहिँ एनआरएम बढ्यो।
त्यसै गरी टिटिएल पनि केही पोजिटिभ हुने एटेम्प गर्यो तर बढेको त्यस्तो उत्साह चाहिँ छैन। कन्फर्मेसन चाहिँ कुनै पनि स्टकमा देखिँदैन, अलिकति एनटिसी नै भनौँ एक हिसाबले ब्रेकआउट चाहिँ, तर अलिक अगाडिदेखि नै हो है। यो 800बाट नै बढेर 900 100 अङ्क जति चाहिँ यसले पछिल्लो समय बाई गर्नेले कमाइसकेका छन् है। अहिले चाहिँ कुनै पनि स्टक 2-3 दिन लगातार बढ्छ भने करेक्सन पनि भएको देखिन्छ, त्यस कारणले पनि हामी अलिक सचेत भएर मात्रै ट्रेड गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ सर्ट टर्मको लागि ट्रेड गर्ने त अवस्था नै छैन, मिड टर्म टार्गेट गरेर मिड टर्म सोचेर लगानी गर्नुहुन्छ भने तपाईँले बेस्ट टाइममा हुनुहुन्छ। हाइड्रो पावरमा एसपिएचएल 5%ले बढेर राम्रो मुभ दिएको छ। त्यसै गरी आरएफपिएल आज राम्रो बढ्यो होइन, यसले पनि बाई सिग्नल दियो भनौँ एक हिसाबले कि भोल्युम सेट इन्क्रिज भएको छ र स्टपलस राखेर जान मिल्छ। 345 स्टपलस राखेर हजुरले 420देखि 450को टार्गेट राख्न मिल्छ। यता 64 लाखको पेरिफेरीमा छ। युएचई डब्लुएले चाहिँ 15% बोनस घोषणा गरेसँगै आज राम्रो मुभमेन्ट देखाएको छ। एमएमकेजेएल, पिपिएल लगायतका कम्पनीमा केही बढोत्तरी रह्यो। समग्रमा हाइड्रो पावर सेक्टरमा सेलेक्टिभ स्टक जहिले पनि चल्ने हो, तर अहिले चाहिँ एकदम राम्रो सपोर्ट लेभलमा चाहिँ आएको छ। सपोर्ट बाई स्ट्राटेजी फलो गर्नुहुन्छ भने you can buy होइन, else if you wait for the confirmation, तपाईँ कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्ने खालको हुनुहुन्छ व्यक्तित्व भने तपाईँ चाहिँ पर्खिनुपर्छ भन्ने लाग्छ। कन्फर्मेसन चाहिँ तपाईँले 50 दिनको मुभिङ एभरेज क्रस गरेपछि जाने। तर मैले चाहिँ के भन्छु भन्दा हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा चाहिँ अहिले मजाले अकुमुलेसन पनि गर्न सकिन्छ है। मिड क्यापसम्मको है 50-60 लाख किता, एक करोडभन्दा तल्लो लेभलको किता भएको होइन, त्यस्तो खालको फन्डामेन्टल पनि राम्रो रहेको कम्पनी छ भने तपाईँले मजाले तल बसेर अकुमुलेसन गर्नु भने मार्केट पढ्दाखेरि राम्रो मुनाफा तपाईँले पाउनुहुन्छ। म्यानुफ्याक्चरमा आज एसवाई प्यानल बढेको छ, अरूमा चाहिँ खासै राम्रो बढोत्तरी रहेन। सोना, जेसिआल सबै घटी नै रहेका छन्, तलै छन् है। एसडिएलले ब्रेकडाउन गरेको छ, अलिक तल आउन सक्छ। जेसिआल साइडवेजमा छ भने अरूको चाहिँ ठिकठिकै हो। सर्वोत्तमले केही गर्छ कि जस्तो थियो, बट एकपटक प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा हो हिजोको हाम्रो है। अहिले पनि कुरा त्यही नै हो, लाइक यसलाई ब्रेकआउट गरेपछि जाने होइन भने एकचोटि इन्ट्राडे हाईमा प्रफिट बुक गरेर अलिक तल कुर्दाखेरि लगभग 824सम्म आउन सक्ने सम्भावना देखिन्छ। फाइनेन्सको कुरा गर्नु भने छैन, कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स छैन। एउटा मात्रै कम्पनी बुलिस देखिन्छ एमएफआइएल, त्यो अहिले पनि आज पनि पोजिटिभ भएको छ, यसलाई ब्रेक गर्छ नयाँ हाई बनाउला। अरूमा चाहिँ त्यस्तो प्याटर्न चाहिँ छैन है, एकदम डाउनमै छन् प्याटर्नहरू, साइडवेजमै छन्। एउटा अर्को चाहिँ अलिअलि सम्भाव्यता बोकेका दुईवटा कम्पनी, एउटा जिएमएफआइएल अर्को एमपिएफएल है। यति चाहिँ कम्पनी फाइनेन्सबाट अलिकति मोमेन्टममा छन् है। आज एमपिएफएल आज पनि नेगेटिभ भएको छैन है। यो लेभल ब्रेक गर्छ यदि 576 भने एमपिएफएलले तपाईँलाई 650को टार्गेट दिन सक्ने सम्भावना छ। यसलाई वाच गर्न सक्नुहुन्छ फाइनेन्सबाट। माइक्रो फाइनेन्समा केही स्टक बढे, केहीमा राम्रै गिरावट पनि रह्यो। ग्रामीण विकास लघुवित्त आज सर्किट नै लागेको रहेछ है। यो ग्रामीण विकास खासै फन्डामेन्टल राम्रो त होइन, अब बेच्ने बेला हुन आँटेको छ है। 876तिर सेल आउट गर्दा हुन्छ भने यता जिएलबिएसएल गुराँस पनि फर्केको छ, यसको पनि 2094को लाइनतिर यसो सोचेर मिल्काइदिँदा पनि हुन्छ, एकपटक सेल आउट गर्दा पनि हुन्छ। आशा भने तीव्र बुलिस है, यसको खेलाडीलाई चाहिँ मान्नुपर्छ, खासै घट्नै दिँदैनन्। एलबिएस पोजिटिभ बट केही हुनसक्छ कि यसको लगभग 820सम्मको मोमेन्टमको अपेक्षा गर्न सकिन्छ। मुभमेन्टको कुरा गर्दा एनएमबिएमएफ पनि, नेसनल माइक्रो फाइनेन्स, जेबिएलबी, सम्पदा खासै राम्रो मुभ चाहिँ दिएको छैन। जस केही तल बसेर अकुमुलेसन गर्न नमिल्ने भन्ने चाहिँ अवस्था देख्दिनँ म। आज सिवाइसिएल घटेको छ, केएमसिडी बढी घटेको छ, केएमसिडी तलै आयो है। मैले चाहिँ यस रिस्क म्यानेज गरेँ हिजो किनेकोहरूमा चाहिँ। फेरि पनि यदि केएमसिडीले 980को लेभलमा किन्ने मौका दिन्छ भने लाभांश खाने गरी जोडौँला, केही छैन। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरको कुरा गर्दाखेरि, सरी होटलको कुरा गर्दाखेरि अझै पनि पर्खिनुपर्छ। यो लेभल हेर्नुहोस् है, 6831 भन्दा माथि विथ भोल्युम बस्छ भने बल्ल जानु होला, अहिले पर्खिनु राम्रो होटल। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि सपोर्ट रेन्जमा हामी केही किन्न सक्छौँ है, राम्रो फन्डामेन्टल चाहिँ किता जोड्न मिल्छ यो लेभलमा भन्न सकिन्छ। सपोर्टमा आएकोलाई हेर्नुहोस्, जस्तो सानिमा ब्याङ्क 309, 305, 294 यी सपोर्टहरूमा हेर्नुहोस्, मजाले लिन मिल्छ। एनआइसी एसिया पनि खासै घट्न मानेको छैन पछिल्लो समय, राम्रो सपोर्ट 312, 10 होइन, अझ बढीमा चाहिँ 304सम्म आउला, किन्न मिल्छ फ्युचर सोचेर लङ टर्मको लागि पनि। एनएमबी अब क्लोज पछि हेरौँला। त्यसपछि हजुरको नबिल ब्याङ्क हो, अर्को स्ट्यान्डर्ड चार्टर, यिनीहरू चाहिँ थोरै इन्भेस्टमेन्ट गर्ने हिसाबले पनि बिस्तारै लिनुभएको हुन्छ ब्याङ्कबाट इन्भेस्ट गर्ने साथीहरूले। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी बिबिसीमा के जोखिम लिन मिल्छ भन्ने कुरा हो, तर सानो लगानीकर्ताहरू यता नलागेकै राम्रो। म्युचुअल फन्डहरू चाहिँ बिक्री गर्ने बेलामा जस्तो लाग्छ मलाई चाहिँ। नन लाइफको कुरा गरौँ। नन लाइफको कुरा गर्दा आज सानीमा जिआइसी केही पोजिटिभ छ अनि एनआइसी, यो बाहेक सालीको त्यसै गरी एचइआईहरूमा पनि केही ग्रिन देखियो। यो सालीकोमा चाहिँ केही समयदेखि अकुमुलेसन देखिएको छ है। यो लेभल 575देखि लिएर हजुरको 590को लाइनतिर हेर्न सकिन्छ। एकदम ठुलो म्यासिभ फल भयो कि यो लगभग 763बाट झरेको कम्पनी, 150 अङ्कको ठुलो फल छ। तपाईँले धेरै होइन 644सम्मको मुभ पाउन सक्नुहुन्छ अबको क्रम। यसमा चाहिँ मैले बेस्ट चाहिँ एसजिआइसी देखेको छु नन लाइफमा अहिले। त्यसै गरी हजुरको डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कको कुरा गर्दा केही कम्पनी आज पोजिटिभ भएका छन्। एडिबिएल, जेबिबिएल केही दिनदेखि एटेम्प गरिरहेको छ, साइन पनि एटेम्प गर्दैछ, कामना सेवा यिनीहरू चाहिँ ठिकै छन्। बिस्तारै लिनेहरूले लिँदा पनि हुन्छ। एमएलबिबिएल लाई लाग्छ 340को लाइनबाट फेरि किन्ने मौका दिनेछ, हेर्न सक्नुहुन्छ त्यो लाइन। डेभलपमेन्ट ब्याङ्कमा एमडिबी पनि एउटा वाच गर्न लायक कम्पनी छ है, यो साइडवेजमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पछि हजुरको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट एचआरडिसिएल पी आज पोजिटिभ भएको छ सामान्य अङ्कले, एनआरएन र निफ्रा केही पोजिटिभ छ। यसमा चाहिँ निफ्रा, एचआरडिसिएल पी र एचआरडिसिएल चाहिँ सपोर्टतिर छ। If you are planning to buy at the supports है, सपोर्ट्समा किन्ने प्लानिङ गर्नु खोज्नु भएको छ भने you can buy here, एकदम ग्रेजुअल्ली, स्लोली एन्ड ग्रेजुअल्ली अकुमुलेसनमा बस्न सक्नुहुन्छ भने कन्फर्मेसन कुर्ने हो भने चाहिँ पर्खिँदा हुन्छ। लाइफ इन्सुरेन्स पछिल्लो समय राम्रो मोमेन्टम दिएको थियो, बट त्यो मुभ चाहिँ डाउन भएको छ, अहिले घटिरहेको छ। Don't catch the falling knife नै हो यसमा अहिलेलाई, कहाँसम्म घट्छ हेरेर अनि मुभ ब्याक हुँदाखेरि चाहिँ फेरि लाइफमा अलिक सुरक्षित तरिकाले इन्ट्री गर्न सकिन्छ है। हामीले मुभ ब्याक हुँदाखेरि लाइफ इन्सुरेन्सलाई नछोड्नु होला है, किनभने ब्याङ्क तथा वित्तीय संस्थाले किन्छन् भने त्यो लाइफ इन्सुरेन्सको सम्भावना बढी नै छ। त्यस कारणले मौकामा हिरा फोर्ने हो, प्रफिट भयो बुक गर्ने, फेरि तल आएपछि किन्न चाहिँ अहिले लाइफ इन्सुरेन्स अबको करेक्सन पछि रिभर्स हुँदाखेरि चाहिँ एउटा राम्रो मौका हुनसक्छ है। यो कुरा चाहिँ स्मरण गराउन चाहेँ। घट्नेहरू चाहिँ घटी नै रहेका छन्। लाभांशको बुक क्लोजतिर चाहिँ अलिकति बढ्ने गरेको पाइयो। जस्तो अस्ति सिटिजन लाइफले पनि एउटा मुभ, मैले तपाईँलाई के भनेको थिएँ भने 500को लाइनतिर आयो भने किन्न मिल्छ है खाने गरेर भनेको थिएँ भने 20 देखि 40को बिचमा बेच्न मिल्छ भने चाहिँ लगभग अब नखानेहरूले पनि 15-20 रुपियाँ चाहिँ पाउनुभयो कि यहाँ किनेका साथीहरूले हिजोसम्म बेचेको भए पाउनुभयो। त्यस्तो खालको मौका अरूमा पनि हुनसक्छ, त्यो फाइन्ड आउट गर्ने जिम्मा चाहिँ हजुरको है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा पनि भयो। समग्रमा यस्तै छ। बजारमा आएका जानकारी हेरौँ। टप 10 ब्रोकरबाट आज हेर्नुहुन्छ भने एउटा, दुईवटा, 3, 4, 5, 6वटाबाट चाहिँ सेलभन्दा बाई भोल्युम बढी छ है। सामान्य अङ्कले बढ्यो सेयर बजार, कारोबार 3 अर्ब 42 करोड मात्रै। बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, सेयर बजारका लागि मङ्गलबार सामान्य अङ्कले भए पनि बढ्ने दिन मानिन्छ। यो दिन सप्लाई कम आउने हुँदा प्राय मङ्गलबार सेयर बजार सुधार देखिन्छ। साथै प्राविधिक रूपमा हेर्दा बजारले लो ट्रेन्ड ब्रेक गर्न खोजेको जस्तो देखिन्छ। बजारले 2500 बिन्दुको लो ब्रेक गरेर फर्किने सम्भावना छ भनेका छन् उनले भने। तर मार्केटलाई फन्डामेन्टल अन्य पक्षले सपोर्ट गरेन भने लो ट्रेन्ड समातेर 2500 भन्दा तल जाने देखिन्छ। यसका साथै फन्डामेन्टल रूपमा हेर्दा अहिले बजारलाई मुख्य गरी पैसा चाहिएको छ, तर अहिले लगानीकर्ता पर्ख र हेरेको अवस्थामा छन्। सामान्य कम्पनीको आइपिओ भर्न पनि लगानीकर्ताहरू सेयर बेचेर आइपिओ भर्नुपर्ने अवस्था देखिएको छ। साथै सबै कुराहरू सकारात्मक हुँदाका बावजुद पनि बजार बढ्न नसक्नु राजनीतिक पक्ष पनि हो। यदि देशको जिडिपी नै बलियो भएर सूचीकृत कम्पनीको पनि लाभांश हुँदा बढेदेखि बजारले पैसा लिन सक्छ। यो लङको कुरा भयो। उहाँले भन्नुहोस् त्यस्तो एकदम नेगेटिभ पनि छैन है मेरो पर्सेप्सन। धितोपत्र बोर्डले सिआइबीलाई पठाएको दिपेन्द्र अग्रवाल सम्बन्धी प्रतिवेदनमा के छ पूर्ण पाठ तपाईँ हेर्न सक्नुहुन्छ। अब चासोको विषय पनि रह्यो होइन। सेयर बजारमा झुटो कारोबार र मूल्य प्रभावित कसुरमा सिआइबीले पक्राउ गरेपछि धितोपत्र बोर्डले अग्रवाल सम्बन्धी गरेको अध्ययन प्रतिवेदन सिआइबीमा पठाएको छ। यसो त धितोपत्र बोर्डले लगानीकर्ता अग्रवालले सेयर खरिद बिक्री गर्न उक्साउने उद्देश्यले झुटा र भ्रामक विवरण सम्प्रेषण गर्ने र पूर्व अनुमान बनाउने काम गरेको हुन सक्ने र यस धितोपत्र बजारलाई प्रभावित पारेको हुन सक्ने सम्बन्धमा प्रारम्भिक जाँचबुझ गर्न जाँचबुझ अधिकृत तोकेको थियो। बोर्डले कामु कार्यकारी निर्देशक रूपेश केसीलाई प्रारम्भिक जाँचबुझ अधिकृत तोकेको थियो। उनी केसीले दिएको धितोपत्र बजारमा लगानीकर्ता दिपेन्द्र अग्रवालले सेयर खरिद बिक्री गर्न उक्साउने उद्देश्यले झुटा भ्रामक विवरण सम्प्रेषण गर्ने तथा पूर्व अनुमान बनाउने काम गरे नगरेको चाहिँ प्रतिवेदन तयार गरेका छन्। तपाईँ स्टडी गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो न्युज हेर्न सक्नुहुन्छ हजुरले। अप्पर हेवा खोलाले बम्पर लाभांश दिएको छ है, 15% आज लाभांश दियो। अन्त यसको सेयर होल्डरहरूलाई चाहिँ बधाई दिन चाहन्छु। अब किनेर खाने चाहिँ सुझाव खासै रहँदैन। UHEWA upper Hewa खोला आज बढिसकेको छ, केही दिनदेखि साइडवेज थियो होइन। अब 626 ब्रेकआउट गर्छ भने बुक क्लोज अगाडि एकचोटि 700सम्म पनि जान सक्छ है। रिस्क पनि छ, रिवार्ड पनि छ र क्लोज बेसमा 598 तल लाग्छ भने स्टप लस पनि हुन्छ है। अबको निष्कर्ष के त, अबको प्लानिङ के गर्दा बेटर होला भन्ने सन्दर्भमा अब आज के किन्ने तरिकाले क्लोजिङ दिएको हो त, कन्फर्मेसन हो त भन्नुहुन्छ भने त्यो होइन है। प्राविधिक रूपमा कन्फर्मेसन पछि जानुहुन्छ भने हजुरले कमसेकम पनि 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट हुन दिनुहोस् होइन। 2580लाई ब्रेकडाउन गर्छ भने स्टप लस गर्नुपर्छ अथवा रिस्क म्यानेज गरेर बस्नुपर्छ भन्ने कुरा छ। हिजो र आज त्यो ब्रेकडाउन भएको छैन। अब भोलिको दिनमा यहाँबाट माथितिर जान्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर क्लोजिङ देखिन्छ, त्यसपछि हामी केही रिस्क लिन सक्छौँ है। अहिले चाहिँ पर्खर हेरेको स्थितिमा बजार छ, धेरै जसो लगानीकर्ता पनि त्यही रणनीति अपनाइरहेको देखिन्छ। त्यो भनिरहँदा सेलेक्टिभ स्टकमा चाहिँ हामी जोखिम लिन सक्छौँ। तपाईँले खास गरी सेक्टर वाइज सबै सेक्टरमा त्यस्तो कम्पनी छैन, खास गरी माइक्रो फाइनेन्स र हाइड्रो पावरका तपाईँको कम सप्लाई भएका होइन, प्रोमोटरको लकिङ पिरियड टाढै रहेका अथवा लकिङ खुलेको 3-4 महिना भएका खालका कम्पनी तपाईँ हेरेर बस्नुहुन्छ भने। अनि माइक्रो फाइनेन्समा चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भने एफपिओ पनि ल्याउँदैछन् कतिपयले होइन, त्यो एफपिओको लिस्टमा चाहिँ हुनु भएन त्यस्तो कम्पनी। एफपिओ आउँदै गरेको कम सप्लाई भएको छ तर एफपिओ आउँदैछ भने त्यसमा नजाने, कम सप्लाई छ, फन्डामेन्टल ठिकै छ, सकेसम्म लाभांश पनि दिन्छ भने हामी के हेर्न सक्छौँ। भनौँ मैले भन्न खोजेको के भने मिड क्याप ठिक्कको सप्लाई भएका कम्पनीहरूलाई एकदम इन्ट्राडेमा तल बसेर किन्ने हो भने चाहिँ मोमेन्टमको सम्भावना रहन्छ है। जस्तो अब तपाईँ यही आज लाभांश घोषणा गरेकै साथीहरूले पनि कसैले त्यो हिसाबले लिनुभएको थियो UHEWA upper Hewa खोलालाई भने जस्तो किता त कम थियो नि त, त्यो क्याटेगोरीमा त यो पनि पर्छ, फन्डामेन्टल पनि राम्रो भएको 50 लाख किता मात्रै सप्लाई रहेको। यस्ता अरू पनि कम्पनी छन्, लाभांशको मात्रै कुरा होइन। तपाईँ BNHC भन्ने कम्पनी हेर्नुहोस्, 40 लाख किता मात्रै सप्लाई छ। मार्केट बढ्न थाल्यो भने गुटुङटुङ राम्रै तरिकाले बढ्छ है। त्यसपछि तपाईँ एसपिसी चाहिँ अहिले बढेको छ साँच्ची, यसलाई छोडौँ अहिलेलाई, बढेको चाहिँ म भन्दिनँ। अर्को MHL छ, 64 लाखको पेरिफेरीमा किता छ है। अर्को RFPL भन्ने पनि छ, 64 लाखकै पेरिफेरीमा किता सप्लाई भएको, यो आज केही बढेको रहेछ, 70 लाख छ, 70 लाखको पेरिफेरीमा। त्यसपछि अर्को BSDC छ, 1,13,000को पेरिफेरी, 1 करोड 13 लाखको पेरिफेरीमा किता भएको है। इन्ट्राडेमा तल बसेर यस्तो कम्पनीहरूमा किता जोड्यो, कम रिस्क देख्छु। एउटा इक्जाम्पल दिएको होइन, तपाईँ कन्फर्मेसन खोज्नुहुन्छ भने अहिले पर्खनु र हेर्नु नै सबैभन्दा उत्तम विकल्प हुनसक्छ। अब हामी त हेर्नुहोस् मार्केट हेरेर बस्ने, हात चिलाइहाल्छ, केही न केही किनिरहन्छौँ, आफ्नो मनलाई कन्ट्रोल गर्न सकिँदैन। धेरथोर किताबमा जोखिम लिने, किन्ने, बेच्ने हामी गरिरहेको हुन्छु म चाहिँ। त्यसमा चाहिँ मेरो आफ्नो इन्टेन्सन चाहिँ के पनि हो भन्दाखेरि मार्केटसँग चाहिँ अभ्यस्त हुनको लागि, अपडेटेड रहनको लागि पनि अब धेरै किता जोखिम नलिए पनि 200, 300, 500, 1000 किता चाहिँ म हरेक दिन चाहिँ किनबेच गरिरहेको हुन्छु र मार्केटले कन्फर्मेसन दिइसकेपछि हामी जोखिम लिएर पनि ठुल्ठुलो किताहरूको कारोबार गर्ने। अहिले चाहिँ अब ब्रोकरको कोलाटरल युज गरेर लोन लिएर कारोबार गर्ने सिचुएसन चाहिँ छैन। इन्भेस्टर साथीहरूले फेरि मौका पाउनु भएको छ भने मिड टर्म सोच्नेहरूले बेस्ट टाइम हो यो इन्ट्रीको लागि। बिस्तारै एकै दिन होइन, मानौ तपाईँ 10,000 किता किन्दै हुनुहुन्छ भने 10,000 एकै दिन नकिन्नुहोस्, 500 किन्नुहोस्, 1000 किन्नुहोस्, हेर्नुहोस् कहाँसम्म तल आउँछ, कतिसम्म तल किन्न पाइन्छ, मौका थापेर के भन्छ त्यो चाहिँ को चाहिँ थापेर बस्ने हो कि कसरी हो, तल बसेर चाहिँ किता जोड्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। एउटा स्ट्राटेजी यो हो। अर्को कन्फर्मेसन पछि अब झ्यामझुम किन्ने चाहिँ त्यो छँदैछ, त्यो चाहिँ मार्केटले कन्फर्मेसन दिएपछि मात्रै त्यसो गर्दा हुन्छ। अहिले चाहिँ अब रिस्क मिनिमाइज गर्दै सुरक्षित ट्रेड मात्रै गर्ने हैन, इन्भेस्ट गर्ने केही अनि एकदम सेफ ट्रेड चाहिँ गर्न सकिन्छ। हस् त, यही नै छ आजको क्लोजिङमा बनेको क्यान्डल चाहिँ ह्यामर टाइपको छ, पोजिटिभ मान्नु पर्यो, तर भोल्युम खासै धेरै आएको छैन र आजको क्लोजिङ भनौँ इन्टरडे हाईभन्दा भोलि माथि क्लोज हुन्छ अथवा हुने खालको सिनारियो देखिन्छ र भोल्युम पनि 5 अर्बभन्दा माथिको आउँछ भने तपाईँले भोलि लास्ट आफ्टर 2 PM पछि त तपाईँ लगभग केही केही मेसो आउँछ होइन, अनि हामी बाई पनि गर्न सक्छौँ। हस्, नमस्कार, शुभ समय।